हेर हर्केको खेताला गयो पनि भन्छ अरे, अहिले भर्खर बिहान पनि सुन्दैछु मैले। त्यसले गर्दाखेरि मेरो खेताला होइन, भिनाजुको सालो भन्ने हिजो सुन्नु हो होला, होइन? त्यो खालको गीत चाहिँ म एक्लैले बनाउन सक्छु, न काम गर्नु मन पराउँदैन होइन। अनि काम गर्दाखेरि सानो भइन्छ भन्ने पनि छ फेरि, होइन? काम गर्ने यस्तै कुरा है, गफ गरेर खानुपर्छ भन्ने खालको चाहिँ भएको कारणले गर्दा हामीले काम र काम गर्ने मान्छेलाई हेर्ने दृष्टिकोण हाम्रो एकदमै तलको छ। त्यो नहो, हामीले कामै गर्नुपर्छ, कामै गर्नुपर्छ, होइन? हरेक क्षेत्रमा काम गर्नुपर्छ, म त्यो पनि भन्न चाहन्छु। र त्यही काम गर्नुपर्छ भन्ने सन्देश हामीले सुम्निमा पारुहाङको प्रतिमा निर्माण गरेर पनि गरिरहेका छौँ। त्यहाँ पनि बृहत रूपमा श्रमदान हुन्छ, तर श्रमले मात्रै त्यो बन्दैन, त्यो प्राविधिक कुराहरू हुन्छ, होइन? प्राविधिकको पक्ष एकदम थोरै हुन्छ भने हाम्रो श्रमको पक्ष एकदम तपाईँको चाहिँ धेरै त्यहाँ पनि हाम्रो जान्छ। म सबैलाई भन्न चाहन्छु, तयार हुँदै गर्नुहोस्, तयार हुँदै गर्नुहोस्। अलिक दह्रो दह्रो बाक्लो खालको बेल्चाहरू, होइन, गैँतीहरू, झम्पलहरू किन्दै गर्नुहोस्, किन्दै गर्नुहोस् है। यसो यसो गर्दै गर्नुहोस्, यसो यसो गर्दै गर्नुहोस्, होइन? जाम भइहाल्छ फेरि अर्को त्यो चिज। त्यसले गर्दाखेरि त्यो भन्न चाहन्छु। र अब सुम्निमा पारुहाङको प्रतिमा निर्माण गर्ने जुन हाम्रो चिन्डो डाँडा छ, यहाँदेखि हेर्दाखेरि साँच्चै नै गोलो होइन देखिन्छ। त्यो खेम्ची डाँडामा चाहिँ नि हामीले अब जग्गाहरू अब केही बाँकी छ। त्यो बाँकी हुनुको कारण चाहिँ तपाईँको छैन त्यो जग्गा धनीहरू चाहिँ उता के भन्छ अरे विदेशमा हुनुहुन्छ, त्यसले गर्दाखेरि चाहिँ नि अब उहाँहरूसँग कोअर्डिनेसन भइरहेको, सम्पर्क भइरहेको छ। र लगभग हामीले चाहिँ नि अब 95 to 98% चाहिँ हामीले चाहिँ त्यहाँ ऱ्यापअप गरिसकेका छौँ। र त्यो गरिसकेपछि चाहिँ हाम्रो के कतिमा हामीले होइन जग्गाहरू खरिद गऱ्यौँ, कसो गऱ्यौँ भन्ने कुराको व्यापक रूपमा चाहिँ नि तपाईँको हामीले चाहिँ नि सार्वजनिक गर्नेछौँ। तर कति मान्छेहरूले चाहिँ अब यस्तो उस्तो भनेर अलिअलि अफवाह फैलाउनु हुँदो रहेछ, त्यस्तो पनि नगर्नुहोस्, होइन? त्यस्तो नगर्नुहोस्। मैले भनिरहेको हुन्छु, हरेक बोली बोलीमा सन्देश हुनुपर्छ, त्यो सन्देशमा देश हुनुपर्छ है। त्यतिकै हावामा ब्या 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 भनेर हुँदैन, कसो भनेर हुँदैन अरे भनौँ न, हा ब्या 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 गरिरहेको छ नि मान्छेले, बिहानदेखि बेलुकासम्म मुख चलाइरहेको छ, केही छैन। श्रम गरेको, श्रम गरेको होइन, मान्नै पर्यो, अलिक बिस्तारै कुदाउँदै हुन्थ्यो। तर सुन्नु है, बिहानदेखि बेलुकासम्म मान्छे बोलिरहन्छ, तर उसले के बोल्छ त भन्दाखेरि झगडा गरौँ, हुँदै गरेको काम बिगारिदिउँ, होइन, हुँदै गरेको काममा भाँजो हालिदिउँ भन्ने किसिमको चाहिँ नि अभिव्यक्ति भइराखेको हुन्छ। त्यसले गर्दाखेरि म के भन्न चाहन्छु भने अब उपरान्त हामीले बोल्दाखेरि कसरी दुईजना मान्छेलाई भेला गर्ने अनि त्यो दुईजना मान्छेबाट कसरी सार्वजनिक हितको काम गराउने भन्ने किसिमको अभिव्यक्ति मात्रै हाम्रो मुखबाट निस्कन्छ। त्यसले गर्दाखेरि म सबैलाई भन्न चाहन्छु, त्यो अफवाह फैलाएर के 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 भन्ने मान्छेहरू जो हुनुहुन्छ, देशमा हुनुहुन्छ, विदेशमा हुनुहुन्छ, होइन, युकेमा हुनुहुन्छ होला, हङकङमा हुनुहुन्छ होला, अथवा कता कता हुनुहुन्छ, धरानमा पनि हुनुहुन्छ थुप्रै, होइन, तपाईँहरूलाई पनि म भन्न चाहन्छु त्यसो नगर्नुहोस् है। अब हुँदैन, हाम्रो रेल धेरै अगाडि गइसक्यो, अब त्यो के अरे छिर्के लगाएर पनि हुनेवाला केही पनि छैन, होइन। त्यो पछाडिको डब्बामा झुन्डिनु के अरे खोजेर रोक्नु खोजेर पनि हुनेवाला केही पनि छैन, तर त्यो डब्बामा तपाईँको सिट पनि सुरक्षित चाहिँ छ, त्यहाँ आउनुहोस्, बस्नुहोस्, सफर गर्नुपर्छ, होइन। देशलाई हामीले त्यो गन्तव्यमा, त्यो तपाईँको सुनौलो क्षितिजतर्फ लगिसक्यौँ, लाँदैछ, जाँदैछ, हिँडिसक्यौँ। तर त्यसलाई अब रोक्ने, यस्तो छेक्ने, सानोतिनो गर्नुभयो भने आफै आत्मालोचित हुनुपर्छ पछि। अनि हिजो आज त तपाईँको मैले भनिरहेको छु, सबै बोल्नुपर्छ। हाम्रो देश किन बिग्रेको तपाईँहरूलाई थाहा छ भन्दा थाहा छ छन त, के त मैले भने कसैलाई थाहा छैन कि भनेर यहाँ हुनेले पनि थाहा छ होला, त्यही भएर आएको होला, होइन, नत्र किन आउनु होइन। भन्दा सज्जन मान्छे बोल्दैन, बदमास मान्छेले बोली खान्छ हाम्रो देशमा, होइन। सज्जन मान्छे पदमा बस्नु पनि मान्दैन, होइन। तपाईँलाई यो टोलको अध्यक्ष बनाऊ है भनेर भन्यो भने नि, होइन, अह म त भ्याउँदिनँ, म त त्यसरी काम छ भन्छ, हो कि भन्नु न, है, त्यसरी काम छ है। अझै पढे लेखेकोले त गर्नै हुँदैन यो त, आमै पढे लेखेको त झम्म यो त है, हुनु पनि हो नि त, आउँछ नि त, है। अब म मेयर भएर चाहिँ झन्डै अब 100वटा मुद्दा लागिसक्यो, है। अनि त्यो झमेला कसैले झेल्न चाहन्छ त? चाहँदैन पढे लेखेको मान्छेले त, है। बरु एउटा सानो चाहिँ जागिर खान्छ, त्यो दोकान खोल्छ, अह गरेर बस्छ, तर त्यो अह गरेर बसेर मात्रै देश बन्दैन, होइन। बदमासले बिहान 3 बजी उठेर बिहान 5 बजी, सज्जन मान्छे अब 5 बजी उठ्छ, 5 बजी उठ्दा त उसले त गाउँ खाइसकेको, भ्रम फैलाइदिएर क्या।
है। सज्जन चाहिँ बोल्न सक्दैन, गर्छ है, गर्छ, सक्यो। त्यसले गर्दा म सबैजनालाई भन्न चाहन्छु, अब तपाईँहरू बोल्नुपर्छ। बोल्दाखेरि सत्य कुरा बोल्नु होइन, साँचो सत्य कुरा बोल्नु। साँचो सत्य कुरा बोल्नका लागि डराउनु हुँदैन। खासमा हर्क साम्पाङको अभियान भनेको बोल्ने अभियान हो क्या। म मेयर भएँ, त्यो 2-3 दिनको लागि भए हो, 5 दिनको लागि भएको, 3 दिन त गइसक्यो, 2 दिन मात्रै बाँकी छ। तर म यो नेपालीलाई, नेपाललाई म बोल्न सक्छु, साँचो कुरा निडर भएर बोल्नु है, निडर भएर बोल्नु। म हिजो नै बोल्थेँ, आज नै बोल्दैछु, जीवनभर बोलिरहन्छु। तर यहाँ चाहिँ के छ भन्दाखेरि साँचो कुरा बोल्न डराउँछ होइन। अब कति हाम्रो अलिकति अलि लामो गयो होइन, बोर त लागेको छैन होला, छैन, लाग्नु हुँदैन, लाग्नु हुँदैन। अब हाम्रो श्रमदानमा होइन ट्याक्क छैन, अलिकति मेरो विज्ञापन पनि छ। अब मेरो नभएर कसको चाहिँ होस् त, मै हो त अब होइन, श्रमदानको चाहिँ सुरुवात गर्ने मान्छे। अब मेरो फोटो सोटो छ त्यहाँ, केही छैन। That is the message होइन, that is not me, that is not me होइन। म त अब एक्जिस्टै गर्दिनँ, त्यो हो। अनि देश सोच्न सकौँ, म देश बोल्न सकौँ, देशकै कर्म गर्न सकौँ, देशकै लागि मर्न सकौँ भनेर अगाडितिर लेखेको। पछाडि म हुँ श्रमदाता, हेर्दिनँ म अरूको आश, बन्दिनँ म जिउँदो लास, सजाउँछु श्रमले परिवेश, बनाउँछु म आफ्नो देश भनेर नारा लेखेको। कस्तो राम्रो टी सर्ट, लाउँ लाउँ लाग्ने टी सर्ट होइन, लगाएर जाँदै गरेर ए हेर खानु नपाएर गयो भनेर भनिदिँदो रहेछ। फटाहरूले चिया पसलमा खाइरहेको हुन्छ क्या उसले है, चिया पसलमा खाएर बसिरहेको हुन्छ ऊ। कतिखेर बिहान हुन्छ र चिया पसल गएर गफ गरौँ भन्ने हुन्छ नि त उनीहरूलाई त। त्यो खानु त्यही जाँदै रहेछ भनेर भन्दाखेरि अब सज्जन मान्छे बिचरा ला मलाई है खानै नपाएको भन्यो, म त नजानु पर्यो भनेर फर्किनेहरू पनि छ। म सबैजनालाई इन्करेज गर्न चाहन्छु, त्यस्ता बदमासहरूलाई प्रतिवाद गरेर अगाडि बढ्छ श्रमदाता है, त्यस्ता फटाहरूलाई प्रतिवाद गरेर अगाडि बढ्छ श्रमदाता होइन। ऊ त दिनभरि केही गर्दैन होइन, दिनमा 10 कप चिया खान्छ होइन, अनि त्यहाँदेखि तपाईँको गफ गरेको छ गरेको छ। त्यस्तो मान्छेले श्रममा जाँदै रहेको मान्छेले त्यसो भनिदिँदो रहेछ क्या। फटाहरूले चाहिँ हो त्यसरी शासन गर्छ। अनि सज्जन मान्छेलाई चाहिँ के हुन्छ भने ला मलाई त अब ला है होइन, मलाई त यस्तो भनिदियो। त्यस्तो कुरा सबै कुरा पचाउनुपर्छ, म त्यो भन्न चाहन्छु। र त्यस्ता सोझा सिधा श्रमदाताहरूलाई पनि म अनुरोध गर्न चाहन्छु, बोल्न सक्नु होइन। लोकतन्त्र भनेको बोल्नका लागि, र बोल्दाखेरि जे पाए त्यो चाहिँ नबोल्नुहोस्, अरूलाई आरोप लगाउने नहुने कुरा होइन, चाहिँ बिना प्रमाणको झुटो आरोपहरू लगाउने यो कुरा चाहिँ होइन, हुने कुरा गर्नु होइन। श्रमदानमा म जाँदैछु, देशको लागि एउटा ढुङ्गा बोक्छु त होइन, तपाईँलाई के को चासो भनेर भन्न सक्नु पर्यो क्या होइन। अनि कतिले चाहिँ भन्दो रहेछ ए हेर हर्केको खेताला गयो पनि भन्छ अरे। अहिले भर्खर बिहान पनि सुन्दैछु मैले, मेरो खेताला होइन, छैन, मेरो केही पनि छैन। यो नेपाल अधिराज्यमा मेरो नाममा एक धुर जग्गा होइन, एक इन्च जग्गा पनि छैन। पहाडमा छ, त्यो मेरो बाउको हो होइन। मेरो खेत मेरो बारी होइन, मैले तपाईँहरूलाई खन्न लिएको र खेताला हो होइन। यो देश बनाउने कुरा पो त होइन र। यो देश म आफैले बनाउन सकेको भए मेयर पनि हुँदैन थियो, म घरमै बसेर बनाइदिन्थेँ। किन भइरहेको थिएँ होइन र? यहाँ किन भेट्नु, घरमा बसेर बनाइहाल्थेँ मैले। तर म एक्लैले बनाउन सक्ने भनेको चाहिँ गीत मात्रै हो। भिनाजुको सालो भन्ने हिजो सुन्नु हो होला होइन, त्यो खालको गीत चाहिँ म एक्लैले बनाउन सक्छु, न त्यो ड्रेन बनाउन सक्छु, न बिरुवा रोप्न सक्छु होइन, एक्लैले केही पनि गर्न सक्दिनँ त्यो चिज। त्यसले गर्दाखेरि मेरो खेताला होइन, मेरो खेताला कोही पनि छैन, न हाम्रो हर्क सर हो, न हाम्रो महाभान्जा हो, तपाईँहरू मेरो खेताला हो र, न मिना दिदी हो खेताला हो र, होइन। हामी त देश बनाउने अभियानमा जुटेको मान्छे नि, म अगाडि छु, उहाँहरू पछि पछि हुनुहुन्छ होइन। मैले बारम्बार भन्ने गर्छु नि, हाम्रो देश भनेको फाटेको लुगा जस्तो छ, त्यसलाई सिउनका लागि एउटा सियो चाहिन्छ, सियो हर्क साम्पाङ, उहाँहरू धागो हो, सियोले मात्रै सिउँदैन, सिउँछ र। त्यसरी बुझ्नु पर्यो। र तपाईँहरूको पनि अब म धेरै बोलेँ भन्नुहुन्छ होला, बोलिनँ मैले। बन्द दोकाको के अरे बन्द दिमागको बिर्को चाहिँ खोलेकै हो होइन, हामी बोलेको होइन, होइन, बन्द दिमागको बिर्को खोलेको त्यो चिज, त्यो बिर्को त्यसै खुल्दैन क्या। कति मेयर भएर त खालि योजनाको कुरा गर्दै बस्नु नि, के श्रमदान चलाएको पनि भन्ने होइन। त्यो त एउटा चेन्ज हो। अब तपाईँलाई 5-10 वर्ष पछाडि थाहा हुन्छ अझै यसको चेन्जको इम्प्याक्ट के हुन्छ भने। ती भन्न चाहन्छु। सबैको शुभ दिन होस्, नमस्कार, जय होस्।
होइन, यहाँ जोन चामलिङले मेयर साहब रत्नचोकमा चाहिँ व्यवसाय पनि खोल्नु भएको छ, एकदमै स्मार्ट मान्छे आत्मा रञ्जना।
ए ए
यो चाहिँ मेयर साहबलाई जसरी पनि हिना दिदीले लगिदिनु र छोरा सुम्नी खानको लागि
यो के गर्ने यो?
यो चाहिँ हजुरहरूलाई मायाको चिनो। यो चाहिँ क्याफे खोलेको छ रत्नचोकमा, एकदमै भव्य छ, राम्रो छ।
अच्छा, यो स्टिकर हो कि?
यो चाहिँ मायाको चिनो अरे, अब स्टिकर होला सायद होइन।
ल म घरमा खान्छु।
अनि यो चाहिँ एउटा छोरालाई एउटा मेयर साहबलाई भनेर चाहिँ मलाई यहाँ थर्कै थर्कै जोन चामलिङले चाहिँ लगिदिँदैन भनेर यहाँ भनी
फर्काएको होइन, भाइको गायन शैली त्यस्तो, गायन शैली चाहिँ त्यस्तो हो क्या।
एकदम स्मार्ट जोन चामलिङ, व्यवसाय पनि यस्तो राम्रो खोलेको है। अब चाहिँ ओपनिङ गर्न बाँकी छ, हजुरहरूलाई निमन्त्रणा अरे। अब एक शब्द चाहिँ मेयर साहबले केही भनिदिनु पर्छ भन्नुभएको छ है
ठिक छ, ठिक छ। त्यसो भने ल फेरि अलिकति थपेँ है, सुनौँ है त।
जोनको लागि।
हाम्रो जोन चामलिङ भन्ने हाम्रो एकजना भाइ हुनुहुन्छ, अब भतिज भान्जा नै भन्दा पनि हुन्छ नि, सानै उमेरको हुनुहुन्छ। उहाँ चाहिँ अहिले नेपालको टप कलाकारहरू मध्येमा पर्नुहुन्छ। विशेष गरी युवा पुस्ताको लागि चाहिँ उहाँ होइन, युवा पुस्ता मसिना टिनेजर्सका लागि चाहिँ अत्यन्तै ठुलो स्टारको रूपमा स्थापित हुनुभएको मान्छे। र उहाँले यो आत्मरञ्जन भन्ने यो जुन छ होइन, यो आत्मरञ्जन यसको बारेमा मलाई त्यता त्यो डिटेलमा थाहा छैन होइन। उहाँले मलाई एउटा टी सर्ट पनि दिनुभएको थियो होइन,
क्याफेको नाम पनि यही हो।
यो चाहिँ अहिले खोल्नु भएको छ, धन्यवाद छ। उहाँले हाम्रो धरानको होइन, धरान भन्ने बित्तिकै आर्टिस्टको सहर हो होइन, आर्टिस्टको सहर हो, खेलाडीको सहर पनि हो, सबै कुराको सहर हो। त्यसले गर्दाखेरि उहाँले धरानको नामलाई पनि एकदम धेरै माथि पुर्याउनु भएको छ। उहाँको फाल्टै विधा छ होइन, यो खालको लाइक अब त्यो हामी चाहिँ फेरि फैलियो माया डुबोसरी भन्दै अब त्यो सुन्दै त्यो अब त्यसरी हुर्केको त्यो खालको चाहिँ होइन, उहाँको अर्कै खालको छ। तर जे होस् समय सापेक्ष परिवर्तित टाइम हुन्छ होइन। अब हामीले मन पराएकै अरूले मन पराउनुपर्छ भन्ने छैन र युवा पुस्ताले मन पराएको के अरे गायकी उहाँको छ। र अस्ति हामीले शून्यमा पारुहाङको प्रतिमा निर्माणका लागि सहयोगार्थ कन्सर्ट बनाएको थियौँ, त्यसमा चाहिँ नै उहाँले सहयोग गर्नुभयो। हाम्रो मिलन भाइको भाइ पूर्ण एन्ड दाजुभाइले पनि सहयोग गर्नुभयो, सबिन राईले सहयोग गर्नुभयो, इभन को कसको सबैको नाम भन्नुपर्छ अहिले मैले फेरि यता कमेन्टमा आउँछ,
थुप्रै हुनुहुन्छ, द्रव्य ब्यान्डदेखि लिएर विष्णु चेम्जोङ
थुप्रै हुनुहुन्छ। द्रव्य ब्यान्डलाई धन्यवाद दिन चाहन्छु, विष्णु चेम्जोङलाई, आरोहित ब्यान्डलाई धन्यवाद दिन चाहन्छु, अरू
होइन, उमेश त अहिले पछि
उमेश
पछि हो, पछि हो।
पछि
जे होस् एनिवेज अब त्यहाँनिर थुप्रै थुप्रै होइन, थुप्रै चाहिँ कोअर्डिनेटर्सलाई धन्यवाद दिन चाहन्छु। र जोन चामलिङ हाम्रो भाइको यो होइन, त्योमा म एक दिन आउँछु होइन। तर उहाँ के युरोप
हो, खाइसक्नु भयो उहाँले चाहिँ।
र अमेरिका टुर गरिराख्नुहुन्छ
आजै छ धरान बाहिर जानु।
त्यो हो, त्यस्तो छ, हो त्यस्तो छ। त्यसले गर्दाखेरि त्यो छ, सधैँभरि राम्रो गाउँदै जानु होला होइन, थुप्रै नाम कमाउनु होला, दाम पनि कमाउनु होला, अनि हाम्रो श्रमदानमा सहयोग पनि गर्नु। श्रमदान त देश हो फेरि होइन, देश हो, देशलाई सहयोग गर्नुपर्छ म त्यो भन्न चाहन्छु।
बिहानै लिएर आउनु पऱ्यो नि।
र त्यति हो र thank you so much. ल दिदीलाई पनि धन्यवाद छ है। यो राख्नु हस्, thank you.
नानीलाई पनि अरे।